महसुस भएको छ। यसै सन्दर्भमा यस फार्मको विषयमा दुई शब्द राख्न चाहन्छु। झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 7मा अवस्थित कृषि विकास फार्म चन्द्रडागी पूर्व पश्चिम महेन्द्र राजमार्गको दुधे बजारबाट 7 किलोमिटर दक्षिणमा रहेको छ। विक्रम सम्वत 2032 सालमा कन्काई सिँचाइ आयोजना सुरु हुँदा सिँचाइ नहर निर्माणको प्रक्रियामा सो आयोजना सञ्चालनका लागि आयोजनाको प्रशासनिक एवं कर्मचारीको आवासका रूपमा यहाँका भवनहरू निर्माण भएको थियो। आयोजनाले करिब 105 बिघा जमिन किसानहरूबाट खरिद गरी सिँचाइ नहर निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि त्यसको उपयोगबाट कृषकहरूलाई आधुनिक सिप समेत सिकाउने र उन्नत बिउहरू उपलब्ध गराउने सोचसहित 2032 सालदेखि सिँचाइ मन्त्रालयको मातहतमा राखी यसलाई कृषि डिभिजनको रूपमा सञ्चालनमा ल्याइयो। मन्त्रालयको प्रावधान अनुसार सिँचाइ मन्त्रालयको कार्यक्षेत्रभित्र नपरेपछि सबै संरचना 2050 सालमा कृषि मन्त्रालयलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि 2052 सालको गठन आदेश मार्फत यो कृषि मन्त्रालय मातहतमा चन्द्रडागी बिउ बिजन तथा दुग्ध समितिका रूपमा स्थापना भई प्रमुख खाद्यान्न, कोसे बाली तथा तेलहन बालीहरूको गुणस्तरीय बिउ उत्पादन, माछा भुरा उत्पादन, पशु नस्ल सुधार कार्यक्रमहरू सो समितिबाट सञ्चालन गर्दै आएको थियो। नेपालको संविधान 2073ले निर्दिष्ट गरे बमोजिम राज्यको पुनर्संरचनासँगै बाली विकास तथा जैविक विविधता संरक्षण, सम्वर्धन एवं प्रवर्धन सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड, तर्जुमा तथा नियमन गर्ने लगायतका कार्यहरू गर्ने गरी सङ्घीय निकायको रूपमा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र ललितपुरको विक्रम सम्वत 2075 सालमा स्थापना भयो। सो केन्द्र मातहतमा रहने गरी कृषि विकास फार्म चन्द्रडागीको स्थापना भई नेपाल सरकार मन्त्री परिषदको मिति 2075 5/31को निर्णयअनुसार साबिकको चन्द्रडागी बिउ बिजन तथा दुग्ध समितिलाई खारेज गरियो। यस फार्मको कार्यहरूमा विभिन्न बालीहरूको स्रोत बिउ उत्पादन तथा वितरण गर्ने, नागसँगको सहकार्यमा जातीय प्रदर्शन।